आजदेखि तीनवटा ठुला ठुला फिल्महरू बक्स अफिसमा भिड्नका लागि आउँदैछन्। पल्साको फिल्म अलरेडी हलमा धमाका मचाइरहेको छ भनेपछि चार चारवटा फिल्मको बक्स अफिसमा ठुलो भिडन्त हुने देखिएको छ। आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली फिल्महरू माग्ने राजा, जनै हराएको मान्छे र ताराहरू, यी तीनवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा कतिको धमाका गर्नेछन् त? साँच्चै नै एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्रले होइन एकदमै धमाकेदार कमाइ गरिरहेको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। र यी तीनवटा चलचित्र हलमा लागिसकेपछि पल्साको फिल्मलाई धक्का पर्ने अवस्था छ कि छैन त? पल्साले धमाका मचाउन सक्लान् कि नसक्लान्, के छ अवस्था? दुधका दुध पानीका पानी तपाईहरुलाई यो भिडियोमा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्रको आज मैले चर्चा विचर्चा गर्नेछु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले म चर्चा गर्छु माग्ने राजाको एडभान्स बुकिङको बारेमा है। माग्ने राजाले यति बेला बक्स अफिसमा राज गर्ने हो कि जस्तो देखिएको छ है। माग्ने राजालाई हलवालाहरूले यति विश्वास गरेका छन् कि, यति विश्वास गरेका छन् कि होइन, विशेष गरी अब उनको फिल्म अहिलेसम्म एउटा पनि फ्लप खाएको छैन, त्यही भएर पनि होला हल पुरै कब्जा गर्न लागेका छन्। सँगै प्रदर्शनमा आएका अरू चलचित्रभन्दा धेरै नै फरक छ उनको सोच, उनले बबाल सोच पाएका छन्, धमाका हुने सङ्केत देखिएको छ। कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा माग्ने राजाले कतिको धमाका मचाएको छ, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। माग्ने राजाको धमाका हेरौँ आजको है कस्तो छ। ल हेर्नुहोस्, आज शुक्रबारको सबैभन्दा पहिला हामी दमौलीमा हेरौँ है। दमौलीमा चाहिँ तीनवटा रहेछ, 12 बजेको एउटा रहेछ खाली छ है, 3:15 को अर्को रहेछ खाली छ, 6:30 को अर्को रहेछ बेलुकाको खाली छ। त्यसै गरी अर्को हेरौँ इटहरीतिर कस्तो छ हेरौँ, बिर्तामोडमा हेरौँ, बिर्तामोडतिर हेर्नुहोस् त 8 बजेको एउटा रहेछ बिहानको है, हाउसफुल छ। 2:30 को अर्को रहेछ दिउँसोको हाउसफुल छ, 6 बजे बेलुकाको हाउसफुल। ल हेर्नुहोस् त धमाका गरेको रहेछ। काठमाडौँमा हेरौँ, काठमाडौँमा हेर्नु त भक्तपुरमा 8 बजेको एउटा रहेछ है, धमाका छ। 2:30 को अर्को रहेछ, बबाल छ। 8 बजेर 45 मिनटको अर्को छ, त्यो पनि बबाल छ है। छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा पनि ठिकै छ है, तीनवटा सो रहेछ होइन। यस काठमाडौँमा चाहिँ फिल्मले राम्रै गर्ने सङ्केत देखियो, किन भन्दा एडभान्स बुकिङ पनि जबरजस्त छ होइन। अब सो त अब कुरै नगरौँ, माग्ने नै भइसकेपछि त अब सो नपाउने कुरै भएन, मागेर भए पनि पाउँछन् सो त होइन। ल हेर्नुहोस् काठमाडौँमा धमाकै रहेछ है। तर पनि आज पहिलो दिनमा होइन यत्तिको बुकिङलाई धमाकै भयो भनेर चाहिँ एकदमै ढिन्डुरा पिट्ने अवस्था त छैन होइन, तर पनि अब ठिकै छ, के गर्ने त होइन र, पानी परिरहेको छ, बर्खाको बेला छ होइन। ल हेर्नुहोस् दरबार सिनेम्याक्समा नि यस्तै हो है। ओहो लबी मलतिर देखियो है, लबी मलतिर बब्बाल रहेछ है। ल हेर्नु त लबी मलमा बब्बालै रहेछ, राइजिङतिर पनि ठिक छ। ल यस्तै छ होइन। अब अर्को ठाउँमा हेरौँ हामी, नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि 8:25 को एउटा रहेछ है। ल हेर्नुहोस् 3 बजेको अर्को रहेछ है, खाली खाली छ। त्यसै गरी 9:15 को अर्को रहेछ। ल हेर्नुहोस् अब नारायणघाटको हेरौँ, नारायणघाटको के छ, नारायणघाटको पनि हेर्नु त 8 बजेको रहेछ सिजी मलमा, 12 बजेको रहेछ, 6 बजेको रहेछ, अलिक खाली खाली छ है, 9:15 को रहेछ। जालमामा पनि त्यस्तै त्यस्तै छ है। विराटनगरमा हेरौँ, हेर्नुहोस् त विराटनगरमा ए तीनवटा रहेछ, 7:15 देखि लिएर होइन 2:15 सम्मको। बुटोलमा हेरौँ, बुटोलमा 11:15 को एउटा रहेछ, धमाका छ है। 5:15 को अर्को रहेछ, त्यो पनि धमाका छ है। ल हेर्नुहोस्, देख्नुभयो नि माग्नेको पावर। ल हेर्नुहोस् है, पोखरा ट्रेड मलमा 7:30 को छ है, 7:30 को म जाँदैछु, तपाईँहरूलाई हेरेर बब्बाल रिभ्यू दिन्छ है, अमन सर र मेरो बब्बाल रिभ्यू आउँछ, ढुक्क हुनुहोस्। ल हेर्नुहोस् 8:30 को पनि रहेछ है। वीरगन्जमा दुईवटा रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। र अब माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो एडभान्स बुकिङलाई हेर्दाखेरि त्यस्तो जबरजस्त त्यस्तो धमाका भन्न सक्ने अवस्था छैन, तर पनि 30 देखि 50 लाखसम्मको आजको दिनमा कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ यो एडभान्स बुकिङलाई हेर्दाखेरि है। अब अझै बवाल हुन पनि सक्छ अथवा ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, हेरौँ प्रतीक्षा छ होइन कतिको धमाका हुन्छ भनेर है त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। विजय बरालको फिल्म हेरेर होइन प्रिमियरमै सबैजनाको रुवाबासी भएको छ, स्वयं विजय बराल रोएका छन् होइन, त्यसै गरी गौरव पहाडी रोएका छन्। त्यसै गरी अब के के अधिकारीको कुरै नगरौँ, उनी त प्रायः जसो फिल्ममा रुन्छिन् रुन्छिन् र यो फिल्ममा उनले डाँको छोडेर होइन रुवाबासी यति गरिन् कि रुवाबासी समेत पहिलोपटक डराए उनलाई देखेर।
भनेपछि डेन्जरै रुवाबासी भयो होइन, हलमा सबैको रुवाबासी भएको छ। र यो रुवाबासीलाई हेर्दाखेरि, यो रुवाबासीलाई मध्यनजर लगाउँदाखेरि अब फेरि अर्को इतिहास रचिन्छ कि भन्ने सङ्केत देखेको छ है। किन भन्दा यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ कि भनेर अनुमान चाहिँ लगाइएको छ र विजय बरालले फेरि अर्को एउटा इतिहास रच्छन् भनेर हामीले सङ्केत चाहिँ देखेको छ। अब कस्तो छ त त्यो सङ्केत अनुसारको बुकिङ छ कि छैन त तपाईँलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, सबैभन्दा पहिला दमौलीमा हेर्नुहोस् त, खाली खाली देखिएको छ होइन, 2:30 को एउटा रहेछ। इटहरीमा हेरौँ, इटहरीमा देखाएन। बिर्तामोडमा चाहिँ अब 11:15 को एउटा रहेछ, खाली खाली छ है। 5:45 को अर्को खाली खाली छ है। त्यसै गरी काठमाडौँको हेरौँ, काठमाडौँको 7:45 को एउटा रहेछ होइन। भक्तपुरमा 11 बजेको अर्को रहेछ। त्यसै गरी 5:45 को बेलुकाको अर्को रहेछ। ठिकै ठिकै छ है बुकिङ। ल हेर्नुहोस्, साइन्स सेन्टरमा पनि अब अलिक खासै देखिएको छैन। सिटी स्क्वायरतिर अलि बबाल रहेछ है। ओ my God, power त डेन्जर देखियो यहाँ है। ल विजय बरालको होइन, के के अधिकारी मिरुना मगरको पावर छ यहाँ देखेकै हो होइन। पावर धमाकेदार हो, मान्नुपर्छ पावरलाई। ल हेर्नुहोस् त कति हाउसफुल छ, कति खाली छ होइन। अब त्यो आफ्नो ठाउँमा छ, तर पनि फिल्मले बबाल गर्नेछ कि, वर्ड अफ माउथले काम गर्छ कि यो फिल्मको। हेर्नुहोस् त, उस्तै परे माग्नेलाई यो फिल्मले थाङ्नामा हालिदिन्छ। ल हेर्नुहोस्, विजय बरालले उस्तै परे थाङ्नामा हालिदिन्छन् माग्नेलाई। ल हेर्नुहोस्, नेपालगञ्जको हेरौँ है त, नेपालगञ्जको कस्तो छ है। 11:30 को एउटा रहेछ, 6:30 को अर्को रहेछ बेलुकाको है, तर दुइटै खाली छ है। नारायणघाटको हेरौँ, नारायणघाटको हेर्नुहोस् त, माग्नेलाई 7वटा सो दिएका थिए, यता 4वटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अलिकति बुकिङ त्यति जबरजस्त देखेको होइन कि जस्तो लागेको छ मलाई है। हेर्नु त, विराटनगरमा पनि 2 बजेको एउटा रहेछ है। त्यसै गरी 5:30 को अर्को रहेछ। बुटोलमा चाहिँ 2:15 को एउटा रहेछ, ठिकै ठिकै छ बुकिङ है। 8:30 को अर्को रहेछ, ठिकै ठिकै छ है। त्यसै गरी पोखराको हेरौँ, पोखरामा के छ? पोखरामा 8 बजेको छ हेर्नुहोस् है। ल हेर्नुहोस्, पोखरामा चाहिँ खाली खाली नै देखिएको छ, के हो यस्तो, अलि भएन है यो त। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा ल हेर्नुहोस्, यस्तो छ अवस्था, खाली खाली देखिएको छ है। अब आजको दिनमा यो फिल्मले नि एकदमै धमाका व्यापार गर्छ, करोडौँ करोड कमाउँछ भन्न सक्ने अवस्था छैन, तर 30-40 लाख बराबरको आज पनि पहिलो दिनमा कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब म चर्चा गर्छु चलचित्र ताराहरूको है। यो चलचित्रलाई एकदमै कम सो दिएको छ, एडभान्स बुकिङमै छैन यो फिल्मको होइन। अब यो फिल्मको के हो के हाइपै छैन के, प्रचार प्रसार अलिकति गतिले गर्न नसकेर हो कि के हो के हो, यो फिल्म चाहिँ अलिकति ओझेलमा परेको छ। तर पनि नेपाली फिल्ममा हामीले साथ र सपोर्ट चाहिँ दिनैपर्छ। आज चलचित्रको एडभान्स बुकिङ अनि हलको सोलाई हेर्ने हो भने त लगभग लगभग 4-5 लाख कमाउन पनि गाह्रो हुन्छ कि भन्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब म चर्चा गर्छु सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मोहर सफल भइसकेको छ, पल शाहले घोषणा गरिसकेका छन्। अब मोहरले होइन ब्लकबस्टरको बाटोमा दौडिने सङ्केत देखिएको छ। सुपर हिट त 100% हुन्छ। लगभग life time box office collection यो फिल्मले 8-10 करोडसम्मको कलेक्सन गर्छ भनेर अनुमान लगाएको छ। अब हेरौँ त्यो गर्छ कि गर्दैन भनेर। विशेष गरी आजबाट ठुला ठुला फिल्महरू हलमा लागेका छन्। के छ त, पल शाह भिड्न सकेका छन् कि छैनन्, पल शाहले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन्, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु मोहरको। ल हेर्नुहोस् है, काठमाडौँमा बबाल रहेछ है, हेर्नुहोस् त, कता कता खाली देखिएको छ, कता कता बबाल पनि छ होइन। ल हेर्नुहोस्, भक्तपुरतिर राम्रो देखियो एकदमै है। जे भए पनि ठिकै छ, हाम्रो नेपाली फिल्म हो, सपोर्ट गर्नुपर्छ, जिउ ज्यान दिएर सपोर्ट गरिन्छ है नेपाली फिल्मलाई। भारतीय फिल्मलाई खेदाउनुपर्छ भारततिरै। ल हेर्नुहोस्, दमौलीमा हेरौँ, दमौलीमा के छ होइन। दमौलीमा होइन विशेष गरी पल शाहले कतिको बबाल गर्न सकेका छन्। दमौलीमा त अब आगै बालेका हुन् होइन। लामो समयपछि दमौलीमा एडभान्स बुकिङ देखिएको हो कि। 11:30 को एउटा रहेछ है। हेर्नुहोस् त, आज खाली छ है। इटहरीमा हेरौँ, इटहरीमा के छ। ल हेर्नुहोस्, बिर्तामोडमा पनि एउटा सो रहेछ है, खाली खाली देखिएको छ है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा चाहिँ दुईवटा रहेछ, 12 बजेको एउटा रहेछ है, खाली खाली देखिएको छ। 6:15 को अर्को रहेछ बिहानको है, खाली खाली देखिएको छ है।
यो बेलुकाको है। नारायणघाटको है, नारायणघाटमा चाहिँ पल्साको फिल्मलाई के गरेको छ ल हेर्नुहोस् त, सो त 70 बनाइएछ है, दुईवटा सो बाँकी रहेछ, तर पनि पल्सा झुकेका नै के, बुझ्नुभयो नि। सो आज हल्का घटेर के भयो त, भोलि बढिहाल्छ, भोलि शनिबार हो। ल हेर्नुहोस्, त्यसै गरी बुटोलको हेरौँ, अब बुटोलको विराटनगरमा छैन है, बुटोलमा हेरौँ, बुटोल भाटभटेनी। ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ नि त, पल्साको पावर हल्का फुल्का हो के। पोखरामा हेरौँ, पोखरामा के छ, पोखरामा पनि त्यही हो। अब 2:45को एउटा रहेछ है, 5:30को अर्को रहेछ है। वीरगन्जमा हेरौँ, वीरगन्जमा फिल्म छैन है। भनेपछि अब यस्तो हो, पल्साको फिल्मले पनि आज एकदमै डेन्जर गर्छ भन्ने सक्ने अवस्था छैन। अब नयाँ लागेका फिल्महरूसँग तुलना गरेर त हुँदैन नि त पल्सालाई, किन भन्दा पल्साको फिल्मले आज 15 दिनमा आइसकेछ। नयाँ आउने फिल्महरूले त अब जतिसुकै गऱ्यो त्यो सम्बन्धको विषय भएन। पल्साको फिल्मले चाहिँ आज लगभग लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ, यो चाहिँ पक्का पक्की रहेको छ है। अब अझै धमाका हुन पनि सक्छ, हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् भनेर। आज तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, विशेष गरी आज रिलिज भएका तीनवटा नेपाली फिल्ममध्ये कुन चाहिँ फिल्म हेर्नुहुन्छ, अथवा पल्साको फिल्म हेर्नुहुन्छ अथवा भारतीय फिल्म हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ? आफूलाई मनपर्ने कलाकारको नाम ह्यासट्याग पल्सा, ह्यासट्याग माग्ने बुढा, ह्यासट्याग विजय बराल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।